हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ। सबैजना आउनुहोस्, स्वस्थ जीवन पाउनुहोस्, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। तपाईहरूमाझ विभिन्न धर्म, संस्कार अनि संस्कृतिसँग सम्बन्धित रहेर कुराकानी हामीले जय होस् टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दै आएका छौँ। विशेष गरी विभिन्न ठाउँमा रहनुभएका गुरुदेवहरूसँगका धर्मसँग सम्बन्धित रहेर हामीले कुराकानीहरू जोड्ने गरेका छौँ। वास्तवमा कुलदेवता, पितृदेवताका बारेमा विशेष गरी जय होस् टेलिभिजनबाट प्रसारण गर्दै आएका छौँ भने आज भने भगवानसँग सम्बन्धित र कुल पितृसँग सम्बन्धित रहेर तपाईहरूमाझ कुराकानी गर्न चाहन्छु। धेरै भूमिका नबाँधिकन सिधै जाउँ गुरुदेवतर्फ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ गुरुदेव?
राम्रो छ, ठिक छु।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भक्तजनहरूले हजुरलाई धेरै रुचाउनु भएको छ र बारम्बार हामीले निमन्त्रणा पनि दिइरहेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के कस्तो छ गुरुदेव?
मलाई खुसी लाग्यो। पहिलो कुरा त यो अवसर दिनुभएकोमा। दोस्रो कुरा चाहिँ जो हाम्रो ऊर्जा भनेको नै दर्शकहरू हुनुहुन्छ अथवा हामीलाई सुन्ने मान्छे हुनुहुन्छ, हामीलाई पढ्ने मान्छे हुनुहुन्छ, उहाँहरूको प्रेरणा भयो, उहाँहरूको मार्गदर्शन भयो, उहाँहरूले रुचाइदिनु भयो भने हामीलाई भन्न पनि खोज्न पनि यसले प्रेरणा दिन्छ। र यो हाम्रो वैदिक सनातन धर्मको यो एउटा अभिन्न अङ्ग पनि हो र यसले निरन्तरता पाओस्, तपाईँहरू मार्फत यो ज्ञान प्रवाह भइराखोस्। म उहाँहरूलाई पनि शुभकामना दिन्छु, हजुरलाई पनि शुभकामना दिन्छु।
गुरुदेव, विशेष गरी हामी हिन्दू सनातन धर्मभित्र बसेका छौँ, धर्महरूसँग सम्बन्धित रहेर कुराकानी गर्दै आएका छौँ। विशेष गरी चाहिँ हामीले कुन भगवानलाई के चढाउने र कुन भगवानलाई कसरी पूजापाठ गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज भने तपाईँमाझ कुराकानी गर्न चाहन्छु। शिव भगवानको पनि पर्व आउँदैछ। साउन महिनामा शिवको पर्व, महिला दिदीबहिनीहरू व्रत बस्नेदेखि विभिन्न कार्यहरू गर्दै आउनुहुन्छ। शिवलिङ्गलाई घरभित्र राख्नु हुन्छ या हुँदैन, के छ गुरुदेव? यो चाहिँ के हो, प्रष्ट पारिदिनुहोस् न।
पहिलो कुरा चाहिँ शिवलिङ्ग भनेको परमात्माको बिम्ब हो, चिन्ह हो। यसलाई हामीले घरभित्र राख्दा विधिपूर्वक राख्नुपर्छ। कुनै पनि कुराहरू जस्तै घरमा भाँडा राख्ने कुरा होस्, ओढ्ने खाट राख्ने कुरा होस्, हरेक कुराहरूको त्यसलाई कसरी राख्ने, कसरी सजाउने भने जस्तै यो भगवानको श्री विग्रह जुन छ त्यो राख्दाखेरिमा परमात्माको अनुकम्पा हामीलाई प्राप्त होस्, हाम्रा कुराहरू परमात्मामा अर्पण गर्दाखेरिमा त्यो प्रभावकारी होस् भन्ने तरिकाले राख्नुपर्छ। घरमा राख्न चाहिँ मिल्छ शिवलिङ्ग, तर 11 अङ्गुलभन्दा अग्लो राख्न मिल्दैन। हामीले यसरी जुन अङ्गुल बनाउँछौँ यो 11 अङ्गुलभन्दा अग्लो हुन हुँदैन। र त्यो शिवलिङ्ग राख्दाखेरिमा जलहरी जुन छ, जलहरी भनेको हामीले शिवलिङ्गमा जुन शिव निर्माल्य अर्पण गर्छौँ, हामीले पञ्चामृतदेखि लिएर विभिन्न कुराहरू जुन अर्पण गर्छौँ, त्यो चाहिँ जलहरी सधैँ उत्तरतर्फ हुनुपर्छ। नर्मदेश्वर छ भने छुट्टै कुरा, अन्यथा हरेक शिवलिङ्ग यदि राखिन्छ भने नन्दी पूर्व फर्काएर राख्नुपर्छ। अनि अब अहिले चाहिँ के छ भनेदेखि घरमा विधि पुर्याएर शिवलिङ्ग राख्दैन, अनि त्यसपछि उसले ऊर्जा पनि लिँदैन, त्यो पछाडि त्यो ढुङ्गो पूजा गरेर के भएर भनेर भन्ने हुन्छ। यसरी विधिपूर्वक राखियो भनेदेखि बहुत राम्रो काम गर्छ। नर्मदेश्वर राख्नुहोस् अथवा अन्य शिवलिङ्गहरू राख्नुहोस्, तर त्यस्तो शिवलिङ्ग राख्नुहोस् जो 11 अङ्गुलभन्दा अग्लो नहोस् र त्यो जलहरी उत्तरतर्फ फर्कियोस्। फेरि त्यसमा तिनवटा भाग हुन्छ, एउटा महादेव भाग जो चाहिँ माथि जलहरीभन्दा माथि रहेको हुन्छ, अनि त्यसपछि अर्को विष्णु भाग जसलाई जलहरी पनि भन्छौँ हामी, अर्को त्योभन्दा तलको भाग। यी तिनवटा भागको उचाइ चाहिँ बराबर हुनुपर्छ। मानौ 12 अङ्गुल 11 अङ्गुल हुने हो भनेदेखि अथवा 9 अङ्गुल मानौ एकछिनको लागि त्यति राख्ने हो भने 3 अङ्गुल जलहरीभन्दा तलको भाग हुनुपर्छ, 3 अङ्गुल जलहरी हुनुपर्छ र त्योभन्दा माथिको भाग चाहिँ 3 अङ्गुल महादेव भाग हुनुपर्छ। यसरी राख्न मिल्छ, त्योभन्दा अग्लो चाहिँ नराख्नुहोस्।
गुरुदेव, विशेष गरी हामीले शिवलिङ्गहरू घरमा ल्याएर राख्दा चाहिँ आफै स्वयंले राख्न मिल्छ या गुरुदेवहरू राख्नुपर्छ, के छ त यसको नियम चाहिँ के छ?
पहिलो कुरा चाहिँ नर्मदेश्वर शिवलिङ्ग जुन नर्मदा नदीमा पाइन्छ, नर्मदेश्वर शिवलिङ्ग हो भने त्यसलाई जगाउनु पर्दैन अथवा प्राण प्रतिष्ठा गर्नु पर्दैन। अन्यथा अन्यत्र बनाएको शिवलिङ्ग भने नि हामीले सोमबार अथवा साउनमा अथवा शिवरात्रिमा जगाएर विधिपूर्वक शिवका त्यहाँ मन्त्रहरू हुन्छन् त्यो गरेर मात्रै राख्नुपर्छ, अन्यथा त्यत्तिकै राखेर चाहिँ हुँदैन।
गुरुदेव, विशेष गरी हामीले विभिन्न ठाउँमा मठ मन्दिरहरू बनाउँछौँ, पूजापाठ गर्दै आएका छौँ। वास्तवमा मन्दिर बनाउनु चाहिँ कस्तो ठाउँमा हुन्छ?
त्यो त्यस्तो भूमि हुनुपर्छ जुन भूमिको ऊर्जामा गइसकेपछि मन स्थिर होस्।
हजुर।
मन्दिर, यो मूर्ति बनाउने अथवा मन्दिर बनाउने परम्परा चाहिँ अलिकति पछाडि विकास भएको छ।
हजुर।
धेरै जस्तै वैदिक कालमा असाध्यै कम पाइन्छ। वेदले यसको बारेमा कमै चर्चा गर्छ। हुन त मूर्तञ्च अमूर्तञ्च भनेर दुई त्यहाँ मन्त्र आउँछ, मूर्तिको चर्चा त्यहाँ भए पनि मूर्तिको विशेष बयान चाहिँ पछिका शास्त्रहरूले, तन्त्रशास्त्रहरूले, पुराणहरूले यसलाई बढी व्याख्या गरेको छ।
हजुर। हजुर।
मन्दिर बनाउँदाखेरिमा यदि सम्भव छ भने त्यो सार्वजनिक ठाउँ हुनुपर्छ, पहिलो कुरा। अर्को खोलाको किनार होस् अथवा डाँडाको टुप्पा होस् अथवा त्यो डाँडाको फेद होस् अथवा दुईटा नदीको सङ्गम होस् अथवा नदीको किनार होस् अथवा हिमाल देखिने ठाउँ होस्।
हजुर।
र अहिले एउटा नराम्रो परम्परा चाहिँ के छ भनेदेखि बस्तीभन्दा तल जुन मूर्ति बनाइन्छ, मन्दिर बनाइन्छ, त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन। यदि त्यो बनाइन्छ भने त्यो गाउँको फोहोरहरू त्यो जाने बर्खा मासमा चाहिँ त्यहाँको फोहोरहरू पानी बगाएर त्यो ठाउँमा नजाओस्। त्यो भएर डाँडाको बिचमा काहीँ मन्दिर बनेको छ भने हजुरले हेर्नुहोस्, थुम्को जस्तो एउटा ठाउँ हुन्छ, त्यहाँ मात्रै बनाइन्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरिमा मन्दिर बनाउँदाखेरिमा नेपालको सन्दर्भमा हिमाल देखियोस् अथवा डाँडाको माथि होस् अथवा फेदमा होस् अनि सार्वजनिक जग्गामा होस् र मन्दिर सकेसम्म बस्तीभन्दा एकान्तमा होस्।
हजुर।
बस्तीको बिचमा बनाएको मन्दिरहरू चाहिँ त्यति राम्रो मानिँदैन। अर्को भूमिको परीक्षण गर्नुपर्छ।
हजुर।
भूमिको परीक्षण गर्दा चाहिँ के हुनुपर्छ भने त्यो भूमिको माटो खन्ने र खाल्डो बनाइसकिसकेपछि त्यो माटो फेरि त्यही खाल्डोमा हाल्ने।
हजुर।
यदि त्यो माटो खनेर फेरि खाल्डोमा हाल्दाखेरिमा त्यो माटो चाहिँ खाल्डोभन्दा माथि बढी भयो भने मन्दिर बनाउनको लागि उपयुक्त हुन्छ।
हजुर।
खाल्डो बराबर भयो र अझै त्यो खाल्डो पनि भरिएन भने त्यस्तो माटोमा चाहिँ मन्दिरहरू बनाउन हुँदैन।
हजुर।
यी कुरालाई ध्यान दिएर मन्दिर बनाइयो भने बहुत राम्रो हुन्छ।
गुरुदेव, विशेष गरी हामी वैवाहिक जीवनमा बाँधिँदा शुभ विवाह, व्रतबन्ध जसो कार्यहरू गर्दाखेरि धेरै जसो व्यक्तिहरूले मन्दिरबाट गर्ने चलन छन् र गर्दै आएका पनि छन्। शिवले मन्दिरमा विवाह गर्न नहुनु, देवीको मन्दिरमा चाहिँ विवाह गर्न हुनुको मुख्य कारण चाहिँ के हो?
हो, हामी शिवालय भनेको निवृत्त मार्ग हो। जस्तै शिवमा कुनै पनि घाट नजिक चाहिँ यदि अथवा मान्छे मर्ने अन्त्येष्टि गर्ने ठाउँमा अन्य देवी देवताको मन्दिर बनाउँदैनौँ, मूर्तिहरू राख्दैनौँ।
हजुर।
त्यहाँ चाहिँ उसको मुक्ति होस् भनेर शिवलिङ्ग राख्ने चलन छ।
हजुर।
शिवलिङ्ग भनेको चाहिँ के भनेदेखि निवृत्त मार्ग हो। त्यहाँ कुनै प्राप्ति होस् भनेर होइन, प्राप्ति होस् भनेदेखि मोक्ष प्राप्ति होस्, ज्ञान प्राप्ति होस् भनेर भन्ने हो। अब वैवाहिक जीवनमा जाँदाखेरिमा त हामी के गर्छौँ भने प्रवृत्त मार्गमा जान्छौँ। त्यति बेला हामीलाई कमाइ चाहिन्छ, लोभ अथवा विभिन्न कुराहरूले हामीलाई छुन्छ। यस कारणले गर्दाखेरिमा हामीले गणेशको मन्दिरमा गर्छौँ, देवीको मन्दिरमा गर्छौँ, विष्णुको मन्दिरमा गर्छौँ, अन्यत्र गर्छौँ, तर भैरवको मन्दिरमा अनि त्यस पछाडि गएर हनुमानको मन्दिर नजिक अनि त्यसपछि गएर शिवालय नजिक चाहिँ कहिले पनि गर्नु हुँदैन।
गर्न नहुनुको कारण?
नहुनको कारण के भने शिवालयले चाहिँ दाम्पत्य जीवनलाई होइन कि व्रतबन्ध गर्नुहुन्छ, ज्ञानको लागि हो त्यो व्रतबन्ध।
हजुर।
तर विवाह त के हो भनेदेखि पारिवारिक जीवनमा फस्ने हो नि, त्यो त वासनामा फस्ने कुरा हो नि।
हजुर।
शिवालयले त वासनाभन्दा माथि उठ भन्छ।
हजुर।
अनि हामी विवाह भनेको के हो भने वासनामा फस्ने काम हो।
हजुर।
त्यो वासनामा फस्ने काम चाहिँ मुक्ति हुने ठाउँमा कहिले पनि गर्नु हुँदैन।
शिव भगवानलाई मनपर्ने अथवा प्रिय तिथि र बार चाहिँ कुन हो?
हामीले यसलाई कसरी विचार गर्नुपर्छ भने महादेवको स्वरूपलाई हेर्दा यो कुरा प्रष्ट हुन्छ। पहिलो कुरा महादेवको शिरमा को हुनुहुन्छ? चन्द्रमा। चन्द्रमाले बनाउने बारको नाम के हो? सोमबार। जस्तै सूर्यले बनाउने बारको नाम आइतबार, चन्द्रमाले बनाउने बार सोमबार।
हजुर।
त्यो कारणले गर्दा महादेवलाई अथवा शिवलाई सबभन्दा प्रिय बार कुन हुन्छ? सोमबार हुन्छ।
हजुर।
अब अर्को कुरा चाहिँ हाम्रा ग्रहहरू चाहिँ के छ भने महिनाका अधिपति पनि हुन्छन् अथवा अङ्क अनुसार ग्रहको निर्धारण हुन्छ। तपाईँले ज्योतिषमा हेर्नुभयो भने एक अङ्क भन्ने बित्तिकै त्यसको मेष राशि हुन्छ, त्यसको अधिपति भनेको मङ्गल हुन्छन्।
हजुर। हजुर।
2 भनेको वृष हुन्छ, त्यसको अधिपति शुक्र हुन्छ।
हजुर।
3 महिना भन्ने बित्तिकै महिनामा असार हुन्छ, राशिमा मिथुन हुन्छ, त्यसको ग्रहमा बुध हुन्छ।
हजुर।
त्यस्तै गरेर 4 महिना भनेको साउन हुन्छ, अनि 4 भनेको राशिमा कर्कट हुन्छ।
हजुर।
कर्कट राशिको मालिक को हुन्छ भने चन्द्रमा हुन्छ। चन्द्रमा कसको शिरमा बसेको छ? महादेवको शिरमा बसेको छ। यस कारणले गर्दा साउन महिना भयो, अनि त्यस पछाडि गएर सोमबार भयो। अर्को कुरा हजुरले जुन तिथिको कुरा गर्नुभयो, महादेवलाई सबभन्दा बढी मनपर्ने तिथि भनेको चतुर्दशी तिथि हो।
हजुर।
त्यस कारणले गर्दाखेरिमा शिवरात्रि पनि हेर्नुहोस् त चतुर्दशी तिथि छोएकै हुनुपर्छ।
हजुर।
तर हरेक चतुर्दशी महादेवका लागि प्रिय हुन्। हरेक सोमबार र प्रत्येक साउनको महिना चाहिँ महादेवका लागि प्रिय मानिन्छ।
हजुर। गुरुदेव, विशेष गरी शिव भगवानलाई मनपर्ने कुराहरू चाहिँ के के हुन्?
हामीले देवी देवतालाई त्यो कुरा अर्पण गर्छौँ जुन कुरा अर्पण गर्दाखेरिमा त्यो मूर्तिबाट, त्यो पत्थरबाट चाहिँ हामीलाई एक प्रकारको ऊर्जा प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ।
त्यस कारणले गर्दाखेरिमा चाहिँ शिवलाई मनपर्ने भनेको गाईको दुध हो। तर अहिले चाहिँ जुरो नभएको गाईको दुध चढाउनु र भैँसीको दुध चढाउनु उस्तै हुन्छ, त्यसमा खास प्रतिफल केही पनि हुँदैन। अर्को कुरा चाहिँ बेलपत्र हुन्छ, किनभने महादेवका पनि तिनवटा आँखा, बेलमा पनि तिनवटा भन्दा चारवटा पात हुँदैन। त्यो कारणले गर्दा हामी बेलपत्र चढाउँछौँ। अर्को हामीले धतुरो चढाउँछौँ महादेवलाई, त्यो असाध्यै मानिन्छ, किनभनेदेखि त्यो चाहिँ एउटा औषधिको कारण पनि हो। अर्को चाहिँ अपमार्ग, जसलाई चाहिँ हजुरहरूले यो उसमा तीजको व्रतको बेलामा पनि टोक्ने चलन छ नि, त्यसलाई दत्युन भनिन्छ, त्यो पनि असाध्यै प्रिय मानिन्छ। यी कुराहरू चाहिँ महादेवलाई सबैभन्दा प्रिय मानिन्छ।
महादेवलाई चढाउनै नहुने सामग्री भगवानलाई मन पर्दैन भन्ने कुरा चाहिँ के हुन्छ?
अब केही कुराहरू चाहिँ अलिकति अपवाद के छ भने भगवानलाई चढाएर अरिष्ट चाहिँ हुँदैन, तर जे इष्ट गरेको हो, जे प्राप्ति गर्न खोजेको हो, त्यो कुरा चाहिँ असाध्यै कम प्राप्ति हुने भने चाहिँ महादेवलाई कहिले पनि तुलसी चढाउनु हुँदैन। तुलसीको पत्र चाहिँ महादेवलाई चढाउँदा राम्रो मानिँदैन। अन्यको लागि त त्यस्तो प्रतिबन्ध छैन।
हजुर। गुरुदेव, हामीले विशेष गरी पूजापाठका लागि दैनिक पूजालाई भयो, नित्य पूजापाठ गर्दा भनौँ अथवा घरमा जुनसुकै व्यक्तिको घरमा, जुनसुकै भक्तजनको घरमा पनि भगवानको मूर्तिहरू बजारमा देखेपछि ल्याउने चलनहरू छन् र हामीले घरमा लगेर भगवानलाई पूजा गर्नुपर्छ भनेर मूर्तिहरू ल्याउने गर्दछौँ। वास्तवमा घरभित्र राख्न मिल्ने मूर्ति र नमिल्ने मूर्तिहरू चाहिँ कुन कुन हुन्छ?
हेर्नुहोस्, यो चाहिँ बडो विडम्बना के छ भने धेरै जस्तो मान्छेहरू आस्तिक हुँदा हुँदै नि पद्धति नजानेर त्यो ऊर्जाबाट जति लाभ लिनुपर्ने हो त्यो लिन सक्दैनन्। तर के कुरा होइन भनेदेखि भगवानको मूर्ति चाहिँ मैले धेरै लिएर आएँ कि अथवा जुन तरिकाले पूजा गर्न जानिनँ कि त्यसले अपराधले गर्दाखेरिमा चाहिँ म रोगी भएँ कि मेरो बच्चा जन्मिएनन् कि मेरो जागिर भएन कि भन्ने भ्रम जुन छ त्यो चाहिँ हुँदैन। भगवानले कसैलाई बिगार्ने काम गर्नुहुन्न। त्यस कारणले गर्दाखेरिमा मूर्ति मात्र हुँदैन। अब कुरा रह्यो कि भने विधानगत रूपमा यदि गर्ने हो भनेदेखि पहिलो कुरा चाहिँ अहिले धेरै जस्तो ठाउँमा पुराना जति पनि हाम्रा मूर्तिहरू छन् तिनीहरूमा चाहिँ चुम्बक टाँसिन्छ। चाहे दोलखाको भीमसेनको मूर्तिको कुरा गर्नुहोस्, मैले पनि शिवलिङ्गभित्रको विज्ञान किताब निकाल्दाखेरिमा धेरै मूर्तिहरूमा जहाँ चाहिँ चुम्बकले छुन प्रत्यक्ष पाइँदैन त्यसलाई चाहिँ पकेटमा के अरे चुम्बक राखेर त्यो अपराध मैले गरेको छु भनेर धेरै ठाउँमा प्रायश्चित्त पनि गरेको छु। त्यो जाँदाखेरिमा चुम्बक टाँसिएको छ। प्राचीन जति पनि मूर्तिहरू छन् त्यसमा चुम्बक टाँसिएको छ। यदि तपाईँले विधानगत रूपमा गर्ने हो भने कालो पत्थरमा बनेको मूर्तिहरू असाध्यै राम्रो हुन्छ। त्यो कारणले गर्दा मूर्ति राख्ने एउटा कालो पत्थरमा र चुम्बक टाँसिने पत्थरहरू नेपालमा प्रशस्त पाइन्छन्। भक्तपुर, काठमाडौँ, यी ललितपुरका धेरै ठाउँहरूमा यस्ता ढुङ्गाहरू पाइन्छन्। त्यो लिएर आउनुहोस् र प्राण प्रतिष्ठा गरेर गर्नुहोस्, त्यसले असाध्यै राम्रो काम गर्छ। राख्न नहुने चाहिँ के भने तान्त्रिक मूर्तिहरू, उदाहरणका लागि भैरव, पञ्चमुखी हनुमान अथवा कालीसँग सम्बन्धित देवीहरू अथवा नागको मूर्ति, यी कुराहरू चाहिँ कहिले पनि घरभित्र राख्नु हुँदैन। पहिला पूजा गर्न मिले पनि त्यो राख्नु हुँदैन। किन राख्नु हुँदैन भने यसलाई तन्त्र विधिबाट गर्नुपर्छ, तर त्यसको एउटा निष्ठा हुन्छ र प्राण प्रतिष्ठा गरेपछि कहिले पनि पूजा रोकिनु हुँदैन। यदि घरमा जुठो सुत्केर अन्य पर्यो भने पनि जल चढाउने, फुल चढाउने काम चाहिँ गरिरहनुपर्छ। यस कारणले गर्दाखेरिमा यी मूर्तिहरू चाहिँ राख्नु हुँदैन। अन्य मूर्तिहरू चाहिँ 11 अङ्गुलभन्दा माथिको चाहिँ नराख्नुहोस्। त्यो गर्ने हो भने मूर्ति राख्नलाई घरमा कुनै पनि समस्या हुँदैन।
जुनसुकै वैवाहिक जीवनमा बाँधिएका व्यक्तिहरूलाई सन्तानको आवश्यक पर्छ। कसैको छोरै छोरा मात्र हुन्छन्, कसैको छोरी छोरी मात्र हुन्छन्। ज्योतिष पाटोबाट हेर्दाखेरि आफूलाई चाहिएको सन्तान जन्माउनु, छोरा वा छोरी जन्माउनु चाहिँ के उपाय छ, कसरी गर्न सकिन्छ यो?
पहिलो कुरा चाहिँ हामीले प्रारब्धलाई जित्न सक्दैनौँ, त्यसलाई व्यवस्थापन मात्रै गर्न सक्छौँ। त्यो भनेको के भनेदेखि हेर्नुहोस्, हाम्रै आँखा अगाडि दरबार हत्याकाण्ड भयो। त्यत्रो विधि अहिले तपाईँ हामी ग्वार भन्यो भने ग्वार पाउन सकिएला, त्यत्रो सेना रहेको ठाउँ, राजालाई, राजा वीरेन्द्रको वंशनाश नै भयो नि, होइन भन्नुहोस् त। त्यो कारणले गर्दा हामीले कुनै पनि कुरालाई एकदमै यो गर्न सक्छु भन्ने कुरा चाहिँ हुँदैन, तर व्यवस्थापन चाहिँ गर्न सकिन्छ। जस्तै ज्योतिषले भाग्य परिवर्तन गर्ने होइन, नराम्रो समयमा रोक्ने हो। डाक्टरले मान्छे बचाउने होइन, बचाउने भने उही किन मर्थ्यो, बाँच्न सजिलो बनाउने हो। ज्योतिषले नि के गर्ने भने आफ्नो पञ्चम स्थान खराब छ, बृहस्पतिबाट 5 टाढाको अवस्था राम्रो छैन भनेदेखि उसले विभिन्न तरिकाले आफ्नो बच्चा राम्रो बनाउन सक्छ। जस्तै उदाहरणका लागि महाभारतकै प्रकरणमा पनि के छ भने अभिमन्युले जब उनको श्रीमतीको रजस्वला भएको 4औं दिन हुँदाखेरिमा बच्चा रहेपछि अनि परीक्षित राजा जन्मिएका थिए। शास्त्रले के भन्छ भने छोरा चाहिएको छ भने आफ्नो श्रीमती महिनावारी भएको बिजोर दिनमा शारीरिक सम्बन्ध राख। जस्तै छैटौँ, आठौँ, 12औं, 14औं र 16औं। सबैभन्दा राम्रो चाहिँ 16औं दिन मानिन्छ। 16औं दिनभन्दा पछाडि चाहिँ बच्चा रहने सम्भावना कम हुन्छ। अर्को कुरा, तपाईँले यदि त्यस्तो बच्चा उपयुक्त चाहनुहुन्छ भने सिरानी पूर्व बाहेक अन्त नगर्नुहोस्। अर्को, तपाईँले पहिले आचरण गरे नि तपाईँ राम्रो भएन बच्चा राम्रो हुने हो। अर्को, माछा मासु अथवा अखाद्य वस्तुहरू खानबाट रोकिनुहोस्। अर्को, कुलदेवतालाई नियमित रूपमा पूजाआजा गर्नुहोस्, सूर्यलाई जल चढाउनुहोस् र पितृहरू छन् भने पितृ पूजाआजा गर्न नछोड्नुहोस्। र सकेसम्म औँसी भयो, चतुर्दशी भयो, ग्रहण लागेको दिनहरू भयो, मसान्त भयो, मासान्तको दिन जुन छ, यस्तो समयमा चाहिँ तपाईँले शारीरिक सम्बन्ध नराख्नुहोस्। अर्को, बच्चा आइसकिसकेपछि पनि तपाईँले त्यो गर्भवती भएको महिला जुन छिन् तिनलाई नियमित रूपमा उठेर पूजापाठ गर्न लगाउनुहोस्। एउटा त बच्चा रहनभन्दा पहिला नै जो अब बच्चाको लागि प्लानिङ गर्दैछन् बुवा आमा नै दुवैजनाले बिहान उठेर पूजाआजा गर्नुपर्छ। बच्चा आइसकिसकेपछि नियमित रूपमा तपाईँले दुर्गा कवच पढ्ने हो कि गीता एक अध्याय पढ्ने हो कि अथवा कुनै मन्त्र जप्ने हो कि त्यो मन्त्र नियमित रूपमा जप्नुहोस्। यसरी के अरे संस्कारगत रूपमा पनि तपाईँ बलियो हुनुभयो र उचित समयमा गर्भाधान भयो भनेदेखि चाहिँ यसले राम्रो गराउँछ। अब जस्तै दिउँसो गर्भाधान गर्नु हुँदैन। तपाईँ सुत्ने कोठामा यदि फोटो टाँस्नु भएको छ अथवा जस्तै देवी देवताको फोटो टाँस्नु भएको छ, अग्रज मान्नेहरूको फोटो टाँस्नु भएको छ भने त्यो फोटो चाहिँ कि छोप्नुहोस् कि नटाँस्नुहोस्। अर्को कुरा, तपाईँ त्यो जुन कोठामा तपाईँहरू बस्नुहुन्छ त्यो कोठामा चाहिँ नालभन्दा सिधै अथवा निदालभन्दा सिधै अथवा बिमभन्दा सिधै तल नसुत्नुहोस्। अर्को, ढोकाभन्दा सिधै सिरानी नपरोस्, त्यस्तो नहोस्। सिरानी पूर्व हुँदै गर्दाखेरिमा पनि घडी, तपाईँको सम्मानपत्र, प्रमाणपत्रहरू केही राख्नु भएको छ भने दक्षिण दिशा र पश्चिम दिशाको कोठा, दक्षिण र पश्चिम दिशामा ती वस्तुहरू नटाँस्नुहोस्। यो भयो, वातावरण पनि ठिक भयो, समय पनि ठिक भयो भने मलाई लाग्छ र कुल पितृको नि आशीर्वाद भयो भने बच्चा अवश्य राम्रो हुन्छ।
गुरुदेव, हामीले कोठामा राख्न मिल्ने सामान चाहिँ के हुन्छ?
जस्तै हामीले कोठामा राख्न मिल्नेका लागि चाहिँ झरना भएको फोटोहरू अथवा कृष्णले दही खाइराखेको फोटोहरू अथवा बाजको फोटोहरू, यस्ता फोटोहरू चाहिँ असाध्यै राम्रो हुन्छ। तपाईँ निजी फोटोहरू राख्न चाहिँ मिल्छ, तर अग्रजनहरूको फोटो राख्नु भएको छ भनेदेखि श्रीमान श्रीमतीको कोठामा चाहिँ त्यो चाहिँ सकेसम्म नराख्नुहोस्।
बच्चा पेटमा आइसकेपछि आमाले गर्नुपर्ने कर्महरू, मुख्य कर्महरू चाहिँ के के हुन्?
हेर्नुहोस्, कुण्डलीमा के एउटा भनाइ छ भनेदेखि सूर्य कसैको खराब छ, चन्द्रमा कसैको खराब छ भने चाहिँ सूर्य खराब छ भने त्यो बच्चा आइसकिसकेपछि उसको बुवालाई ठुलो पीडा थियो या त्यो पनि हुनसक्छ, अथवा पूर्वजन्ममा उसले चाहिँ बुवा अथवा आफ्नो हाकिम अथवा आफ्नो अग्रज, आफ्नो राज्य द्रोह गरेको थियो, त्यो भएर सूर्य ग्रह ठिक हुँदैन। चन्द्रमा कमजोर छ भनेदेखि ऊ आमाको पेटमा आइसकेपछि आमालाई तनाव दिए अथवा आमा चाहिँ कुनै समस्याबाट ग्रस्त भइन्, जस्तै भमिटिङ हुने अथवा गर्भवती भए पछि हुने लक्षणको कुरा होइन कि अन्य समस्या भने चन्द्रमामा समस्या आउँछ। चन्द्रमामा समस्या देखिन्छ त्यो बच्चामा, त्यो देखियो भने के हुन्छ, साइकोलोजिक रूपमा त्यो प्रभाव पर्छ। यस कारणले गर्दा उसको आमाले के गर्ने भने नियमित रूपमा उसको आफ्नो कुल र मूल अनुसार जे जे पूजाआजा गर्नुपर्ने हो त्यो गर्ने। यदि सम्भव छ भनेदेखि दैनिक रूपमा बिहान चाहिँ मठ मन्दिर जाने र घरको परिवारले पनि उसलाई मानसिक शारीरिक कुनै टर्चर नदिने, त्यो गरिदियो भनेदेखि चाहिँ र खानामा सकेसम्म उसले सात्विक भोजन गरोस् र चिन्तन गर्नु पर्दाखेरिमा द्वेषको भावना त्यो महिलामा कुनै पनि हालतमा नआओस्। यदि यस्तो हुने भने चाहिँ त्यो बच्चा उसले गर्नुपर्ने काम चाहिँ यिनै हो।
गुरुदेवसम्म गर्भवती महिलाले घरमा नित्य पूजापाठ गर्न नमिल्ने, मठ मन्दिर जान नमिल्ने चाहिँ कति महिनादेखि हुन्छ?
मलाई चाहिँ के लाग्छ भने मेरो पनि श्रीमती गर्भवती भइन्, त्यो पछाडि मैले चाहिँ उनलाई सकुन्जेल पूजा गर भने, त्यो चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। मलाई के लाग्छ भने त्यो पूजा गर्न किन 6 महिनापछि हुँदैन भनेदेखि 6 महिना पछाडि त झन् अब बिस्तारै गाह्रो हुन्छ। हाम्रो पूजापाठमा शारीरिक र मानसिक शुद्धि चाहिन्छ। त्यो शुद्धिको लागि अहिलेको जस्तो घर घरमा धाराहरू थिएनन्, त्यो बेलामा त टाढै पँधेरासम्म पुग्नु पर्थ्यो, त्यो महिलालाई चाहिँ गाह्रो हुन्थ्यो। यस कारणले गर्दाखेरिमा 6 महिनाभन्दा पछाडि नगर्नु भन्ने शास्त्रीय वचन हो। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यिनले यदि त्यो महिलाले पूजा गर्न सकिनन् भने नि केही छैन, मानसिक पूजा भन्ने नि गर्नुपर्छ, मानस जप भन्ने नि गर्नुपर्छ जबसम्म बच्चा जन्मिँदैन। त्यो भएर मलाई चाहिँ के लाग्छ भनेदेखि पहिला त यसरी घरको छतमा मन्दिर बनाउने चलन पनि थिएन, घर घरै पाँचजना पूजा गर्ने, ससुराली पूजा गर्ने ठाउँमा त बुहारीलाई छिर्न दिने चलन थिएन, त्यो अर्कै परिस्थिति थियो। अब त्यो परिस्थिति छैन। त्यस कारणले गर्दा उनले सकुन्जेल मानसिक रूपमा पूजाआजा, शारीरिक रूपमै पूजा गरून्, नभए नि मानसिक रूपमा पूजाआजा गरून्।
गुरुदेव, विशेष गरी कतिपय सन्तानहरू जन्मिँदा राम्रो जन्मिने, भर्ने जन्मिने हुन्छन् भने कतिपय सन्तानहरू जन्मिसकेपछि चाहिँ त्यो घरमा भएका वस्तुहरू सकिने, हर्ने सन्तान जन्मिन्छन्। यो हुनुको कारण चाहिँ के हो?
कुण्डलीगत रूपमा चाहिँ के देखिन्छ भने पञ्चमको अवस्था राम्रो छ, बृहस्पतिबाट पाँचौँको अवस्था पनि राम्रो छ भनेदेखि चाहिँ त्यो बच्चाले राम्रो प्रतिफल दिन्छ उसलाई।
हजुर।
अर्को चाहिँ बच्चामा यो जुन समस्या आउँछ, पञ्चम स्थान खराब भयो, पञ्चमको नक्षत्रै खराब भयो, पञ्चममा केतु बसेको छ, त्यहाँ मोक्ष त्रिकोण अङ्क छ, जस्तै राशि छ, जस्तै 4 8 12 कुनै बसेको छ र त्यसको सम्बन्ध अष्टमसँग छ भनेदेखि चाहिँ, अथवा बृहस्पतिबाट 5 टाढाको दृष्टि अष्टम छ अथवा क्रूर ग्रह छ, नीच ग्रह छ भने चाहिँ उसको बच्चाले साधारणतया राम्रो प्रतिफल दिँदैन।
हजुर। तन्त्र, मन्त्र र यन्त्रमा चाहिँ फरक के छ?
मन्त्र भनेको वेदको सङ्कलन हो। मन्त्र देख्नका लागि ऋषि हुनुपर्छ, ऋषिले देख्ने हो, त्यो अथाह शब्द शक्ति अथवा त्यो भण्डार हो।
हजुर।
त्यो कारणले गर्दा मन्त्र भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने ऋषि मुनिले तपस्या गर्दै गर्दा परमात्माबाट, परमात्माको स्वरूपमा जुन उसले अक्षर देख्छ, शब्द देख्छ, शब्दलाई ब्रह्म भनिन्छ, देख्छ भने त्यो चाहिँ मन्त्र हुन्छ।
हजुर। हजुर। हजुर।
मन्त्रमा सधैँ के हुन्छ भने ऋषि हुन्छ, छन्द हुन्छ, देवता हुन्छ। तन्त्र भनेको चाहिँ के भनेदेखि तनु विस्तारै धातुबाट तन्त्र हुन्छ।
हजुर।
यो चाहिँ साधक, जस्तै गोरख तन्त्र भन्नु भने मगर गाउँमा जाँदा मगर भाषामा तन्त्र छ, बाहुन गाउँमा जाँदा ब्राह्मण भाषामा छ, नेवार गाउँमा जानुभयो भनेदेखि नेवार भाषामा तन्त्र छ।
हजुर। हजुर। हजुर।
हो, यो तन्त्र भनेको चाहिँ के भने सिद्ध महापुरुषहरूले साधकले जुन शब्द पाए त्यसमा छन्द नहुन पनि सक्छ, त्यसको इष्टदेव नहुन पनि सक्छ, हो त्यसलाई चाहिँ तन्त्र भनिन्छ।
हजुर। हजुर।
र शास्त्रले के भन्छ भने महादेवले पार्वतीलाई दिएको उपदेश, यो उपदेश ठिक छ भनेर विष्णुले जुन सपोर्ट गर्नुभयो, समर्थन जनाउनु भयो, त्यसलाई तन्त्र भन्ने चलन छ। यन्त्र भनेको चाहिँ परमात्माको स्वरूप हो, अथवा यन्त्र भनेको चाहिँ के भनेदेखि त्यसले कुनै पनि बिम्ब छिटोभन्दा छिटो काम गर्नु पर्यो, प्राविधिक रूपमा जुन काम गर्नु पर्यो भने त्यसलाई यन्त्र भनिन्छ। त्यो यन्त्रमा तपाईँले अङ्क लेखेको, अक्षर लेखेको, यी विभिन्न कुराहरू जुन देख्नुहुन्छ नि, त्यो परमात्माको स्वरूप हो।
हजुर।
यन्त्र भनेको एक प्रकारले कुनै पनि अनुष्ठानमा हामी रेखी राख्छौँ नि, त्यो रेखीले के गरे हुन्छ भने ब्रह्माण्डीय ऊर्जा ताने हुन्छ र त्यो ऊर्जा चाहिँ सम्बन्धित मान्छेलाई दिने काम गरे हुन्छ। अब त्यो रेखा कुनै दिन अब फेरि मान्छेहरूले त्यो प्रमाणित गर्लान् कि हिन्दूहरूले बनाएको जुन यति अनुष्ठान गर्दाखेरि रेखी हाल्ने भन्छन्, त्यो रेखी हालेको जुन छ, जुन विधि छ, त्यसमा चाहिँ त्यो रङ्गले पनि, त्यहाँ हालेको रेखीको रङ्गले पनि ब्रह्माण्डीय ऊर्जा तानेको हुन्छ भने जस्तै एक दिन यन्त्रले पनि उनीहरूले के बुझ्छन् भने त्यो यन्त्रले ब्रह्माण्डीय ऊर्जा तान्दो रहेछ र त्यो मानिसलाई दिएर भूत प्रेत लगायतका नकारात्मक ऊर्जाबाट पनि मानिसलाई सुरक्षा गर्दो रहेछ भन्ने कुरा बुझ्छन्। यसरी मन्त्र, यन्त्र र तन्त्रमा चाहिँ फरक विधा हुन्छ।
गुरुदेव, तान्त्रिक भनेको चाहिँ के हो त?
जसले तन्त्रको अत्याधिक प्रयोग गरेको छ, प्रयोग गर्ने क्षमता राख्छ, ज्ञान छ, सदुपयोग गर्ने कला छ र कहाँ के गर्नुपर्छ भन्ने कुरामा ऊ अभ्यस्त छ, त्यो तन्त्रको प्रयोग गर्ने मान्छेलाई चाहिँ तान्त्रिक भनिन्छ।
हजुर। हजुर।
मान्त्रिक भनेको चाहिँ जसले मन्त्रलाई प्रयोग गर्न जाने हुन्छ, जस्तै सङ्कल्प गर्दा के गर्ने अथवा पिण्ड दिँदा के गर्ने, हवन गर्दा के गर्ने हो, यसको बारेमा जानकार भयो भने त्यसलाई मान्त्रिक भनिन्छ।
हजुर।
तन्त्रको विज्ञ भने तान्त्रिक भनिन्छ।
हजुर।
यन्त्रको बारेमा विज्ञ भयो भने यान्त्रिक भनिन्छ।
गुरुदेव, विशेष गरी हामी घरमा कुलको पूजा, पितृको पूजापाठ गर्छौँ र गर्दै पनि आएका छौँ। कुलले दिए पनि पितृले हर्छन् भन्ने कुराहरू पनि हामीले सुन्दै आएका छौँ। वास्तवमा कुल पितृको पूजा गर्ने संस्कार चाहिँ कहिलेबाट सुरुवात भयो?
यो चाहिँ आदिम कालदेखि भयो भन्ने कुरा हाम्रो शास्त्रले बुझाउँछ।
हजुर।
उदाहरणका लागि भगवान राम जब वनवास जानुभयो त्यति बेला चाहिँ उहाँले बाटैमा बुवाको स्वर्गवास भएको भन्ने थाहा पाइसकेपछि जल अर्पण गरेको त्यहाँ प्रकरण आउँछ।
हजुर।
यसले के बुझाउँछ भनेदेखि हामी यो आर्यावर्तमा बस्ने मान्छेहरू जे जति छौँ उनीहरूले यहाँ देवता जन्मियोस् या ऋषि जन्मियोस् या मान्छे जन्मियोस् या साधक जन्मियोस्, उसले हरेकले आफ्नो कुललाई र आफ्नो पितृलाई पूजा गरेको इतिहास हेर्नका लागि हामीले धेरै ग्रन्थ पल्टाउनु पर्दैन।
हजुर। हजुर।
जुन ग्रन्थ पल्टाए पनि र जुन देवी देवता र ऋषिको कथा हेरे पनि त्यो कुरा सजिलै बुझ्न सकिन्छ।
हजुर। हजुर। गुरुदेव, विशेष गरी पितृको पूजापाठ गर्दा रातो फुल, कालो फुलहरू नचढ्नुको कारण चाहिँ के हो?
हो, पितृ भनेको चाहिँ त्यो एक प्रकारको मुक्त अवस्था पनि हुन्छ र त्यो चाहिँ साधकी अवस्था पनि हो।
हजुर।
त्यस कारणले गर्दाखेरिमा जस्तै तपाईँले हेर्नुहोस्, श्राद्धको टिको र तिहारको टिकोमा फरक छ नि, दसैँको टिको र अनि त्यसपछि अन्य अनुष्ठान गरेको टिकोको रङ्ग फरक छ नि।
हजुर।
यसो तपाईँले हेर्ने बित्तिकै यो श्राद्धमा गएर आएछ भन्ने बुझ्नुहुन्छ, यसो हेर्नु भने यसले तिहारको टिको लगाएछ भनेर बुझ्नुहुन्छ।
हजुर। हजुर।
हो, त्यो रङ्गले के गर्छ त भन्दा सम्बन्धित देवी देवतालाई खुसी बनाउनका लागि, प्रसन्न बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
हजुर।
त्यो भएर पितृको स्वरूप, पितृलाई मनपर्ने चिज के हो त? पहेँलो रङ हो।
हजुर।
त्यो भएर हामीले त्यहाँ फुल पनि पहेँलो गर्छौँ। त्यो भएर पितृप्रसाद भनेर बढी गरेर केरा चढाइराखेका हुन्छौँ नि, हेर्नुहोस् त, अन्य फल चढाउँदैनौँ नि।
हजुर। हजुर।
त्यो कारणले गर्दा उनलाई मनपर्ने भएको कारणले गर्दाखेरिमा हामीले त्यो चढाउँछौँ। र शङ्ख घण्टा बजाउनु हुँदैन, किनकि आवाज रहित हुनुपर्छ।
हजुर।
तपाईँले भोलि पितृको पूजा गर्नु छ भने, अनुष्ठान गर्नु छ भने आजैदेखि तपाईँले घण्टा शङ्ख घण्टा बजाउनुहुन्न, किनभने उनीहरू शान्त चाहन्छन् र उनीहरू शान्त अवस्थामा भएको कारणले गर्दा कालो भनेको अघोरको प्रतीक हो, रातो भनेको शक्तिको प्रतीक हो।
हजुर।
तर देवी देवता पितृ त कस्तो हुन्छ, शान्त स्वरूप हुन्छ। त्यस कारणले गर्दा पहेँलो रङ बाहेक अरू चढाइँदैन।
गुरुदेव, कुलदेवतालाई चाहिँ शङ्ख घण्टा मन पर्नु, कुलदेवताको पूजा चाहिँ शङ्ख घण्टा बजाउन मिल्नु र पितृकोमा नमिल्नुको कारण?
हो, पितृ भनेको शान्त देवता हो, उसलाई आवाज अथवा अन्य कुराहरू मन पर्दैन। तर कुलदेवता भनेको तान्त्रिक देवता हो। त्यो कारणले गर्दा त्यहाँ डमरू बजाउनु अथवा बलि दिनु, पितृलाई त बलि दिइँदैन नि, कुलदेवतामा बलि दिनु, यो सबैले के बुझाउँछ त भन्दाखेरिमा चाहिँ फेरि उनको थान बनाइन्छ, मन्दिर बनाइँदैन नि कुलदेवताको, हो त्यो थान बनाइन्यो।
हजुर। हजुर।
यो सबै कुराले के बताउँछ भन्दा कुलदेवता तान्त्रिक देवता हो। तन्त्रमा त यी सबै कुराहरू प्रयोग हुन्छ, त्यो नभइकन त हुँदैन।
हजुर।
तर कुल पितृको चाहिँ हामीले त्यसरी पूजाआजा गर्दैनौँ।
हजुर। गुरुदेव, विशेष गरी कुलदेवताको पूजा गर्दा के के कुराहरू चाहिँ लाभ हुन्छ?
हामीले कुलदेवताको पूजाआजा गर्दाखेरिमा चाहिँ एउटा त हाम्रो घरमा वायु, प्रेत, भूत अथवा विभिन्न तनावहरू जो आउँछ त्यो कुलदेवताले रक्षा गरिदिन्छ।
हजुर।
पहिलो कुरा चाहिँ हाम्रो आफ्नै सुरक्षाको लागि अथवा हाम्रो आफ्नै शान्तिको लागि पनि कुलदेवताको पूजाआजा गर्नुपर्छ। अर्को, बुवाबाट हजुरबुवाबाट थर लिने, गोत्र लिने, सम्पत्ति पनि लिने, झगडै गरेर भने लिने, तर उनीहरूले पूजा गर्दै आएको देवता जसलाई चाहिँ हामीले सन्तानलाई पनि हस्तान्तरण गर्नुपर्ने छ, त्यो गरेन भने त अन्याय हुन्छ नि, धर्ममाथि नै अथवा परम्परामाथि नै अथवा वंशमाथि नै आघात हुन्छ नि।
हजुर।
यस कारणले गर्दाखेरिमा चाहिँ कुलदेवता पूजा गर्नुपर्छ। अर्को कुरा, संस्कारी बनाउनका लागि पनि कुलदेवताको पूजाआजा गर्नुपर्छ।
हजुर।
किनकि हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हामी कसका सन्तान हौँ भनेर बुझ्नका लागि पनि हामी त अमिबाका सन्तान होइन रहेछौँ नि त।
हजुर।
यदि अमिबाबाट हामी विकसित हुन्थ्यौँ भने त हाम्रो कुल को हुन्थ्यो? अमिबा हुन्थ्यो। रामापिथेकसका सन्तान थियो भने हाम्रा कुलदेवता को हुन्थ्यो? रामापिथेकस हुन्थ्यो। यस कारणले गर्दा हाम्रो पुर्खा को हो भनेर बुझ्नको लागि पनि हामीले कुलदेवताको पूजाआजा गर्नुपर्छ।
हजुर। गुरुदेव, विशेष गरी नेपालमा चाहिँ हामीले कुलको पूजापाठ गर्नुपर्छ, कुल बिना कुनै पनि कार्य सफल हुँदैन भन्दै आएका छौँ र हामीले पुज्दै पनि आएका छौँ। कुल पूजा नेपालमा मात्र हुन्छ कि अन्य देशहरूमा पनि गर्छन् कि यो वास्तविक कुरा चाहिँ के हो?
पहिलो कुरा, पुराणहरूलाई हेर्ने हो भने, वेदहरूलाई हेर्ने हो भने, तन्त्रहरूलाई हेर्ने हो भने हाम्रो यो हिमाली भेगमा सबैभन्दा पहिला मानवहरूको बस्ती विकास भएको थियो भन्ने बुझिन्छ। चाहे त्यो शालिग्रामको कुरा गर्नुहोस्, चाहे तन्त्रको कुरा गर्नुहोस्, महादेवले पार्वतीले यहीँ उपदेश दिएका थिए।
हजुर।
दक्ष प्रजापतिको यज्ञको कुरा गर्नुहुन्छ भने हिमाली क्षेत्रमै भएको थियो।
हजुर।
यो सबै यज्ञ अनुष्ठान चाहिँ हाम्रो पहाडी क्षेत्रमा आदिमकालदेखि भएको थियो र कुल पूजाको विकास पनि हाम्रै यही पहाडी र हिमाली क्षेत्रमा अत्याधिक रूपमा भएको थियो। यो संस्कृति पछाडि आर्यवर्तको विभिन्न ठाउँमा फैलियो र यो कुलदेवताको पूजा चाहिँ आर्य क्षेत्रमै गर्नुपर्छ। किनभनेदेखि धान कहिले रोप्नुपर्छ? जब बर्खा लाग्छ, जहाँ पानीको उपलब्धता हुन्छ।
हजुर।
अनि त्यसपछि उवा कहाँ रोप्नुपर्छ? जहाँ चाहिँ के अरे हिमाली क्षेत्र छ, अलि सेप बढी छ, यस्तो ठाउँमा गर्नुपर्छ। तर यो कुलदेवताको पूजा चाहिँ के छ भने यो भूमिको ऊर्जाले कुलदेवताको पूजा गर्दाखेरिमा धेरै शक्ति पाइन्छ र आदिमकालदेखि यही ठाउँमा भएको कारणले गर्दा यहाँ प्रभावकारी हुन्छ। तर यसको अर्थ अमेरिकामा गर्ने हुँदैन त भन्ने चाहिँ होइन। तर अमेरिकामा गर्दाखेरिमा चाहिँ के हुन्छ भने जस्तै जुम्लाको उपल्लो भेगमा गएर अनि शाली धान रोपे जस्तो हुन्छ, त्यहाँबाट जुन उपलब्धि हुनुपर्ने त्यो उपलब्धि हुँदैन।
हजुर।
श्रद्धा ठुलो कुरा हुन्छ। म यो परम्पराको मान्छे भनेर पूजा गर्न त मिल्यो, तर लाभको दृष्टिले चाहिँ यहीँ गर्नुपर्छ। त्यो भएर भारतमा पनि हिमाली क्षेत्रमा छ, पहाडी क्षेत्रमा छ। तपाईँ गुजरातमा गएर कुलदेवताको पूजा छोड्नुभयो, कर्नाटक प्रदेशमा गएर कुलदेवताको पूजा गर्नुभयो भने हेर्नुभयो भने त्यहाँ कुल पूजा असाध्यै न्यून पाइन्छ, जो हाम्रो नेपालमा गर्ने जस्तो हुँदैन।
हजुर। गुरुदेव, हामी हिन्दू सनातन धर्मभित्र बसेका छौँ र हाम्रो निधारमा रातो टीका लगाउनु पर्छ भन्ने परम्परा पनि छ। वास्तवमा हिन्दू सनातन धर्मभित्र चाहिँ रातो टीका लगाउनुको मुख्य कारण के हो?
टिका हामी विभिन्न प्रकारको जस्तै श्राद्धमा सेतो या पहेँलो लगाउँछौँ, तिहारमा नवरङ्गी लगाउँछौँ।
हजुर।
मान्छेको मुक्ति त्यो यहाँ बस्ने हुन्छ र त्यो कारणले गर्दाखेरिमा यहाँ टिको लगाउनु भनेको आत्माको पूजा हो।
हजुर।
र आज्ञाचक्र जागिसकेपछि महादेवका तीन नेत्र भन्ने चलन छ नि, अहिले थर्ड आई खोलिदिन्छु भनेर विभिन्न भाइरल हुने चलन छ।
हजुर।
त्यो थर्ड आई कसैले खोलेर हुँदा पनि हुँदैन। थर्ड आई खोल्न जसको सामर्थ्य छ त्यसले यो खोल्छु भन्ने हिँड्दैन पनि हिँड्दैन। त्यो कारणले गर्दा यो तेस्रो नेत्र पनि यहीँ छ, आज्ञाचक्र पनि हो यो, र यो परमात्माको निवास पनि हो। र यहाँ जसरी नाभिमा तेल लगायो भने शरीरको विभिन्न ठाउँमा पुग्छ, नाभिद्वारा शरीरको सम्पूर्ण ठाउँमा चाहिँ कुनै पनि वस्तु पठाउनका लागि सजिलो हुन्छ भनेर जसरी आयुर्वेदले भन्छ, त्यसरी नै अध्यात्म चिन्तनमा सकारात्मक सोच शरीरमा छिटो फैलाउनका लागि यो ठाउँ असाध्यै महत्त्वपूर्ण भएको कारणले गर्दा हामीले आज्ञा चक्रमा चाहिँ टिको लगाउँछौँ।
हजुर गुरुदेव, हामीले जुनसुकै कार्य गर्दा पनि गौमाताको आवश्यक पर्दछ। अब शिव भगवानको कार्य गर्न पनि गौमाताकै दुध चाहियो, जुनसुकै कार्यमा पनि गौमाताको गौँदेखि गौमाताकै दुध चाहियो, गौमाताकै घिउ चाहियो। जुनसुकै कार्यलाई पनि हामीले गाईसँग नै सम्बन्धित रहेर कुराकानी गरिरहेका हुन्छौँ, कार्यहरू गरिरहेका हुन्छौँ। मरु कार्यदेखि शुभ कार्यमा नै गौमाताको आवश्यक देखिन्छ। वास्तवमा गौमातालाई पुज्नुपर्ने कारण चाहिँ के हो?
हाम्रो आर्यवर्त अथवा नेपाल, विशेष गरेर हामी नेपाली अथवा गोर्खाली अथवा स्वाभिमानी हुनको लागि तिनवटा कुराले महत्त्वपूर्ण भूमिका खेलेको थियो। एउटा गाई, अर्को माई, माई भनेको आमा पनि अथवा नेपाल आमा पनि र हामीलाई जन्म दिने आमा पनि, अर्को भाइ भनेको विश्वबन्धुत्व। यो तिनवटा कुराले चाहिँ हामीलाई नेपाली नै बनाएको थियो, गोर्खाली नै बनाएको थियो, स्वाभिमानी पनि बनाएको थियो। तर अहिले के छ भने भाइ भाइमा फुट छ पार्टीका नाममा, माईलाई पूजा गर्ने भन्ने चलनै छैन। र गाई चाहिँ किनभने यो पृथ्वीको प्रतीक हो र अर्को गाईको सम्पूर्ण अङ्गमा देवी देवताको निवास हुन्छ र प्राय गरेर गाई जहाँ पालिन्छ त्यहाँ नेगेटिभ ऊर्जा आउन पनि दिँदैन। र मैले सुनेको चाहिँ अब यो पछाडि के हुन्छ, मैले अहिले विज्ञ मान्छेहरू सुने अनुसार चाहिँ जहाँ तुलसीको व्यापक रूपमा रोपिन्छ र जहाँ चाहिँ पहाडियावाला गाईहरू छन् त्यसमा चाहिँ अहिलेको नेटवर्कहरू राम्रो टिप्दैन अरे कि, किनकि त्यसले नेगेटिभ ऊर्जाहरू आउन दिँदैन। र हाम्रो पहाडतिर त चलन के थियो भनेदेखि गाई पालेको ठाउँमा भूत प्रेतको के अरे निवास हुँदैन, अनि डाइनी बोक्सीहरूको प्रभाव रहँदैन। यो कारणले गर्दाखेरिमा पनि त्यो काम भयो। अर्को कुरा गाईको घिउ भनेको त तपाईँको हात खुट्टा दुख्दाखेरिमा अहिले पनि पहाडिया गाई जसको चाहिँ जुरो होस् त्यो गाईको घिउ लगाउनु भने तपाईँले यो नसा च्यापिने, खुट्टा के अरे बाथको रोग, सुन्निएको, ठोकिएको यो धेरै राम्रो काम गर्छ। र भैँसीको घिउ खायो भने मान्छेलाई निन्द्रा लाग्छ, तर गाईको घिउ खायो भने मान्छेलाई निन्द्रा लाग्न दिँदैन। किनभनेदेखि यसको ऊर्जा नै अथवा दिमागलाई यसले तीक्ष्ण बनाइदिने काम गर्छ। त्यही भएर ऋषिमुनिहरूले भैँसी पालेन नि, गाई पाले नि। तिनै ऋषिमुनिहरूले त्यत्रो वेद लेखे, उपनिषद लेखे। जति बेला चाहिँ अमेरिकामा बस्ती पनि बसेको थिएन, युरोपमा बस्ती पनि थिएन, त्यति बेला हाम्रा ऋषिमुनिहरूले के गरेका थिए, वेद लेखे, ज्योतिषको त्यत्रो अनुसन्धान गरे, जडीबुटीहरूको त्यत्रो अनुसन्धान गरे आयुर्वेदमा, अथवा त्यत्रा विशाल भवनहरू बनाउने काम गरे। त्यो त भने के भने बुद्धिको तेजको उच्च अवस्था हो नि। त्यो कसरी उत्पन्न भयो त भन्दा गाईको घिउ त्यसको एउटा कारण थियो।
हजुर गुरुदेव, विशेष गरी आमा बुवाको खुट्टा ढोग्नुपर्ने कारण चाहिँ के हो?
हो, हाम्रो शरीरबाट कुनै पनि सिद्ध महापुरुषहरूले शक्ति तीन ठाउँबाट दिन सक्छ। एउटा आई कन्ट्याक्टबाट, त्यो आँखा जुदाएर कुरा नगर्नुहोस् भन्छ नि। अर्को हातको यो रेखाबाट, बीच भागबाट, अर्को खुट्टाका बुढी औँलाबाट। तपाईँलाई यदि राति छल्छ, अप्ठ्यारो हुन्छ भने खुट्टाको बुढी औँला चलाउने प्रयत्न गर्नुहोस्, तपाईँलाई त्यो केही पनि गर्दैन। त्यो भएर हामीले खुट्टामा छुनको ढोग्नको कारण के हो भने एक प्रकारको बुवा आमाबाट आशीर्वाद लिएको हो। गुरुजनको खुट्टामा ढोग्छौँ नि, त्यो दास प्रवृत्ति होइन। त्यो चाहिँ अब गुरु कति सक्षम छ, आमा कति सक्षम हुनुहुन्छ, त्यो शक्ति दिन सक्नुहुन्छ सक्नुहुन्न अर्को पाटो रह्यो। तर मेन प्रयोजन भनेको चाहिँ खुट्टामा ढोग्नु हो। त्यस कारणले गर्दा हामीले खुट्टाको दुईटा बुढी औँलालाई जोडेर यदि ढोग्यौँ श्रद्धापूर्वक भने अहिले पनि आशीर्वाद लिनका लागि सबभन्दा सजिलो हुन्छ। त्यस कारणले गर्दा हामीले खुट्टाको बुढी औँला नै जोडेर, त्यो कान्छी औँलातिर अन्त ढोग्ने होइन, खुट्टाकै बुढी औँला जोडेर यदि ढोग्नु भयो भने उसले हृदय त आशीर्वाद दियो भने कुनै पढ्नु पर्दैन, कुनै सिद्धि प्राप्त हुनु हुँदैन, त्यसले ठुलो उपलब्धि हुन्छ।
हिन्दू धर्मलाई मात्र मन्दिरभित्र आउन पाउनु र त्यसमा गएर दर्शन गर्न पाउनुको कारण चाहिँ के हो?
हो, जब मुसलमानले 10औं 11औं शताब्दीमा भारतको सोमनाथ लगायतका धेरै मठ मन्दिरहरू फोरेर उनीहरूले त्यहाँबाट त्यो फोर्नुको कारण के थियो भने पारसमणि थियो त्यति बेला। त्यो पारसमणि चोर्नका लागि त्यहाँका इस्लाम धर्मावलम्बीहरूले सोमनाथ लगायतका मठ मन्दिरहरू फोरे र सोमनाथको त इट्टा समेत पनि बोकेर लिएर गए, ऊँटमा पानी जहाजमा लिएर गए मुसलमानहरूले। र उनीहरूलाई के भइदियो भनेदेखि यो हिन्दूको मठ मन्दिर भने चाहिँ गर गहना र अद्भुत रत्नहरू रहेछन्, त्यो रत्नबाट हामीले लाभ लिन सक्छौँ भन्ने बुझेर इन्डियामा जुन त्यो प्रचलन भयो, हुँदाहुँदै हाम्रो पशुपतिनाथ समेत पनि फोरियो। अब त्यो चाहिँ दुर्भाग्यवश भएको छ, त्यो लामो घटना छ। अब जब पशुपतिनाथ फोरिसकेपछि त्यसको झन्डै 12-15 वर्षसम्म काठमाडौँको राजाले पशुपतिको मूर्ति बनाउन सकेनन्, शिवलिङ्ग बनाउन नसकेपछि बनेपाको राजाले बनाएर चढाएको शिवलिङ्गमा अहिले पनि हामीले पशुपतिमा पूजा गरिरहेका छौँ। त्यो पछि हिन्दूहरूले के विचार गरे भने यहाँ चाहिँ खास गरेर मुसलमानहरू नछिरुन् भनेर गरे हो। त्यो चाहिँ नेपालका मुसलमानलाई थिएन, खास थियो इन्डियाका मुसलमानहरू जो चाहिँ राजनीतिक आडमा समाजलाई बिगार्न चाहन्थे।
त्यसरी भइसकेपछि अहिले पनि विभिन्न जस्तै पशुपति जानु भने हिन्दूहरूका लागि मात्र प्रवेश भनेर लेखा देख्नुहुन्छ। त्यो कारण चाहिँ त्यो भएर हो। त्यो घटना पछिल्लो कालमा हेर्नुहोस् केसम्म भयो भने भारतबाट जब सोनिया गान्धी आइथिन् त्यति बेला उनलाई पनि मन्दिरभित्र पस्न दिएन। अनि पाकिस्तानबाट जो राष्ट्रपति आएको थिए पशुपतिको बाहिरतिर लगियो तर भित्र जान दिएन। तर भुटानबाट आएका राजाहरूलाई चाहिँ बौद्ध छिर्न दियो, अन्त सबै जान दियो। त्यही भएर बौद्ध र हिन्दू धर्मावलम्बीका लागि पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ कहीँ पनि त्यस्तो रोकावट छैन। तर जब मुसलमानहरूले यहाँ तहस नहस बनाए त्यस पछाडि मात्रै बल्ल ब्यानर आएको। तर हाम्रो कुनै पनि तान्त्रिक किताबमा, कुनै पनि पुराणमा हिन्दूलाई मात्रै प्रवेश देऊ अरूलाई नदेऊ भनेर गरे होइन। यो चाहिँ शास्त्रको उपज होइन कि राजनीतिक उपज हो।
हजुर, गुरुदेव, विशेष गरी हामी नेपाल हिन्दू राष्ट्र भनेर चिन्दै आएका छौँ र हिन्दू सनातन धर्म पनि मान्दै आएका छौँ। वास्तवमा हिन्दू सनातन धर्म पछाडि पर्नुको मुख्य कारण चाहिँ के हो?
पहिलो कुरा हामीले धर्मलाई धर्मको रूपमा बुझेनौँ। धर्मलाई राजनीतिकरण गर्ने, धर्मलाई व्यापारीकरण गर्ने, व्यवसायीकरण गर्ने, जात छुवाछुतमा विभाजन गर्ने यस्ता कामले गर्यो। र अर्को कुरा हामीले के गर्न सकेनौँ भने धर्मलाई मूलतः युवासँग जोड्नुपर्छ। किनकि तिमी तुलसीको फेदमा बसेर पूर्व फर्केर पढ, त्यसले फाइदा दिएन भने बल्ल हेरौँला, अथवा शनिबार बिहान जल चढाउ पिपललाई घाम उदाउनभन्दा पहिले, तिमीलाई मानसिक तनाव हुँदैन, तिमीलाई थकाइ लाग्दैन पढ्दा। अथवा दैनिक सूर्यलाई ढोगेर नमस्कार गरेर सूर्यलाई जल चढाएर तिमीले पढ, त्यसले तिमीलाई चाहिँ पढाइमा अब्बल बनाउँछ। यो कुरा युवालाई बुझाउन सकेनौँ। पहिला धर्मलाई युवासँग जोड्न सकेनौँ, अर्को धर्मलाई विज्ञानसँग जोड्न सकेनौँ। एउटाको टाउको काटेर अर्काको टाउकोमा जोड्ने त्यो विज्ञान त हामीसँग थियो। हामीसँग विभिन्न जहाजहरू उडाउन सक्ने क्षमता हामीसँग थियो। त्यो मात्रै हो र केही वर्ष अगाडिसम्म पनि औँसीको दिनमा पूर्णिमाको जस्तै चन्द्रमा बनाइदिने थाललाई यसो पानी राखेर फुकेर आकाशमा फाल्दाखेरिमा चाहिँ पूर्णिमाको चन्द्रमा जस्तै उज्यालो चम्किलो बनाउन सक्ने तागत हामीसँग थियो। हो, त्यो विज्ञान हामीले जीवित गर्न सकेनौँ। अथवा आयुर्वेदलाई प्रवर्धन गर्नको साटो बाहिरबाट औषधिहरूले खरिद गर्न थाल्यौँ, हाम्रै विज्ञानलाई हामीले प्रयोग गर्न सकेनौँ। आकाशीय पिण्डहरूले मानव जीवनमा कत्रो असर पार्छ भनेर ज्योतिषलाई युग अनुकूल बनाउन सकेनौँ। यसले गर्दाखेरिमा के भएन, विज्ञानसँग जोड्न नसक्दा, विज्ञान हो हाम्रो धर्म तर युग अनुकूल हामीले जोड्न नसक्दा एउटा त्यो बर्बाद भयो। अर्को धर्मलाई हामीले जीवनसँग जोड्न सकेनौँ। जस्तै कुन वनस्पति वरिपरि लगाउने, अथवा हामीले के खाने, आचरण कस्तो हुनुपर्छ, अथवा कहाँ बसेर साधना गर्ने, ध्यान गर्ने। अहिले हेर्नुहोस् त, योग गर्ने भनेको छ 5 स्टार होटलमा, अनि त्यसपछि धुलोमा बसेको छ, गरेको छ। त्यस्तोले चाहिँ हामीलाई फाइदा हुन्छ त? त्यो गर्ने त जहाँ जङ्गल त्यहाँ मङ्गल, जङ्गलमा गर्नुपर्ने कुराहरू। यसरी हामीले जीवनसँग पनि जोड्न सकेनौँ, युवासँग पनि जोड्न सकेनौँ, विज्ञानसँग पनि जोड्न सकेनौँ। त्यसको प्रतिफल के भइदियो भने ओहो यो त बाहुनले मात्रै गर्ने रहेछ, नाक लामो भएकोले गर्ने रहेछ, टुप्पी पालेकाले गर्ने रहेछ, बुढेसकालमा गर्ने रहेछ, यस्ता अपभ्रंशमा पऱ्यौँ र केही अलिक पछाडि पर्या हो कि भने जस्तो। तर बिउ थोरै भए पनि ठाउँ पाएपछि फेरि उम्रन्छ, चिन्ता चाहिँ गर्नु पर्दैन।
गुरुदेव, विशेष गरी आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर धर्मसँग सम्बन्धित भएर हिन्दू सनातन धर्मभित्र हामीले गर्नुपर्ने कर्तव्य, नियम र पालना र विशेष गरी पितृदेवता र कुलदेवतासँग सम्बन्धित भएर हामीले गर्नुपर्ने नियमका बारेमा स्पष्ट बताइदिनु भयो। यसको लागि हजुरको अमूल्य समय दिनुभएकोमा विशेष धन्यवाद। पुनः फेरि हामी अर्को कार्यक्रममा भेट्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा हजुरलाई र यो हेरिदिने सम्पूर्ण दर्शकहरूलाई पनि नमन गर्न चाहन्छु। हामी हाम्रै कुललाई बुझौँ, आफ्नो मूललाई बुझौँ र अगाडि बढ्यो भने बल्ल नेपाली पनि हुन्छ, गोर्खाली पनि हुन्छ, ऋषिमुनिका सन्तान पनि हुन्छ, पारुहाङ र सुम्निमाको सन्तति पनि हुन्छ। जय होस्।
श्रद्धालु भक्तजन, जहाँ हामी हिन्दू सनातन धर्मभित्र बसेर हामीले कस्ता कस्ता नियमहरू पालना गर्नुपर्छ र हामीले घरभित्र कुन कुन वस्तुहरू राख्न मिल्छ र भगवानलाई कसरी पुज्ने भन्ने विषयमा केन्द्रित भएर गुरुदेवको भनाइहरू जस्ताको तस्तै तपाईँमाझ राखेँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो र आगामी दिनमा गुरुदेवहरूबाट कस्ता कस्ता कार्यक्रमहरू चाहिँ जय होस् टेलिभिजनबाट प्रसारण भए हुन्थ्यो भन्ने भनाइहरू छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँको कमेन्टलाई तपाईँलाई प्रश्नको उत्तर दिने बाचाका साथ यस कार्यक्रमबाट अहिलेसम्म क्यामेरामा साथ दिने श्याम होस्तीलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्स्क्राइब गरौँ है, अलमस्ती सब्स्क्राइब।